र मिनाजीलाई आज मैले पर्सनली फर्स्ट टाइम चिनजान यसरी भएको हो हाम्रो। मिनाजीलाई मैले टेलिभिजनमा र उहाँको टिकटकमा देखिरहेको हो। एकदमै आँटिलो महिला हुनुहुन्छ। धेरै महिलालाई उहाँले आफ्नो लागि आवाज उठाउनुपर्छ भनेर सिकाउनु भएको छ। Thank you so much मिनाजी। र करिश्मासँग मेरो दोस्रो भेट।
ठुलो कुरा हो, एकदमै प्राउडको गर्वको कुरा हो र यसको लागि चाहिँ एकदमै म चाहिँ एकदमै आभारी एउटा महिला भएको नाताले चाहिँ।
उतार चढावहरू त आएँ, तर म नेपालमै के गर्छु, म घुम्न जानु मात्र विदेश जान्छु, म कमाउन होइन कि म कमाएको पैसा खर्च गरेर मेरो आफ्नो लागि केही सामान किन्न घुम्न म जान्छु भनेर सधैँ सोच्ने मान्छे। र मैले नेपाललाई नै आफ्नो कर्मथलो बनाएर अहिलेसम्म आज 26 वर्ष पुरा हुन्छ यो जुलाईमा मैले यो इन्डस्ट्रीमा पाइला हालेको र 26 वर्ष पुरा हुन्जेलसम्म हजुरहरूले यति नै माया गर्नुहुन्छ र नयाँ जेनेरेसनले पनि अझै मलाई चिनिरहनु भएको छ। त्यो मेरो लागि एकदम ठुलो अचिभमेन्ट जस्तो लाग्छ।
गरिरहेछ। अस्ति भर्खरै बच्चाहरूको पनि पेजेन्ट गर्यो होइन, तिनवटा सिजन सक्यो, यो फिफ्थ सिजन। यो चाहिँ एकदमै आफैमा च्यालेन्जिङ के होइन, मान्छेहरूलाई काम लाउन कति धेरै टिम हुन्छ, टिमवर्क हो, अब कसैलाई गर्दा म्यानेज गर्नु एकदम धेरै गाह्रो हुन्छ नि त। यसको चाहिँ एकदमै सम्पूर्ण श्रेय जस्तो महिलाहरूलाई चाहिँ सशक्तिकरणको लागि होइन, एउटा इन्करेज गर्नलाई यस्तो कार्यक्रम गर्नु भनेको एकदमै ठुलो कुरा हो, एकदमै प्राउडको गर्वको कुरा हो र यसको लागि चाहिँ एकदमै म चाहिँ एकदमै आभारी एउटा महिला भएको नाताले चाहिँ नितु म्याम होइन, यसका फाउन्डर, मेरो साथी बहिनी जे भए पनि म उसलाई एकदमै धेरै एप्रिसिएट गर्छु। र यस्तो कार्यक्रमको लागि चाहिँ जुन नितुले चाहिँ अगाडि बढाइरहेको छ, यसमा हामी जस्ता धेरै महिला दिदी बहिनीहरूले चाहिँ पार्टिसिपेट हुनुपर्छ, नितु जस्तै हुनुपर्छ, उषा खड्गी म्याम जस्तो हुनुपर्छ। हाम्रो म्याम हुनुहुन्छ ज्वेलरी पार्टनर हाम्रो प्रत्यक्ष म्याम होइन, म जस्तो हुनुपर्छ अनि मिना ढकाल जस्तो पनि हुनुपर्छ भन्न चाहन्छु। यसको लागि धेरैभन्दा धेरै 18 वर्षदेखि म 45 वर्ष भन्नुहुन्छ, म चाहिँ 50 वर्षसम्मको म्यामहरू पनि होइन, दिदी बहिनीहरू सबैजना आउनुहोला, पार्टिसिपेट हुनुहोला। महिला सशक्तिकरणको लागि हातेमालो गर्दै हामी सबै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। Thank you so much.
नमस्कार रेस्पेक्टेड म्याम, उषा म्याम र डायसमा आसीन हुनुभएका सम्पूर्ण आदरणीय अग्रज व्यक्तिहरूलाई मेरो हार्दिक नमन। यो ब्युटी प्याजेन्ट एउटा प्याजेन्ट मात्र नरहिकन it's a life lesson classes भन्छु। धेरैजनाले आफ्नो करियरहरू, सिकाइहरू यसै प्याजेन्टबाट चाहिँ एउटा पोलिटिकल लिडरदेखि लिएर एउटा देशको एउटा प्रमुख जस्तो ठाउँहरूमा रहेर पनि धेरै कामहरू गरेको हामी देख्छौँ। सो यो सिर्फ यो मोडलिङ, वकिङ मात्र नभइकन यसले लाइफ चेन्जिङ वर्कहरू गरिरहेको हुन्छ। So this kind of pageant will also be kind of thing will help people to know who they are. एउटा सेल्फ नोइङका कुराहरू पनि हुन्छ। मैले पनि नितु म्यामसँग धेरै वर्षदेखिको चिनजान छ। I really appreciate her work in this case कि एउटा महिला भएर एउटा दिन रात नभनिकन मेहनत गर्नु र यो ठाउँसम्म एउटा कार्यक्रम चलाउनु धेरै नै गाह्रो हो। I myself an event management manager हो। स्पोन्सर्सका कुराहरू हुन्छ, कुदाइका कुरा हुन्छ, त्यसको ब्याक इन स्टेजका कुराहरू धेरै नै गाह्रो छ। तर एउटा लेडी भएर, एउटा एम्पावर्ड भएर चाहिँ यति राम्रो काम गरेर I really highly appreciate her from entire team of mine as well. र अघि म्यामले भनिहाल्नु भने म विगत 8 वर्षदेखि सृजना सूत्र भन्ने एउटा कम्पनी चलाउँछु। It's an HR company जहाँ चाहिँ जब सिर्फ यो एकाउन्टेन्ट, डक्टरलाई मात्र नभइकन क्रिएटिभ पिपलहरूलाई पनि हो। र मैले पनि भर्खर मात्र केही समय अगाडि जेरी अन टपमा उषा म्यामसँग पनि काम गरेको थिएँ। म्यामले याद गर्नुभएको होइन, प्लाजामा मैले हजुरसँग इन्टरेक्ट पनि गरेको थिएँ। म्याम, the whole फिल्मको जेरी अन टपको होल कास्टिङै मैले हेरेको थिएँ। लगभग 700 जना मान्छेलाई मैले रोजगार दिएँ र यो रोजगारकै क्रममा मैले 10,000भन्दा बढीलाई काम दिएको छु। र मलाई के लाग्छ, मलाई I like to also say, कतिजना इभेन्टहरू गरिनुहुन्छ, म यो गरिदिन्छु, त्यो गरिदिन्छु, मान्छे बेपत्ता भइसकेको हुन्छ क्या होइन। And I also like to say please, it's a honor for me कि सानो सानो भाइ बहिनी होइन सबैलाई चाहिँ मैले समेट्न पाएको छु। मैले गर्न सक्ने, मैले विगत 20 वर्षदेखि यो इन्डस्ट्रीमा काम गरिरहेको छु भने I love to help everyone होइन। म हरेक व्यक्तिको चाहिँ पहिलो व्यक्ति बन्न चाहन्छु, दोस्रो तेस्रो पनि पहिलो व्यक्ति भएपछि सबैले सम्झिँदो रहेछ। म एउटा सबैको लागि एउटा ल्याडर जस्तो भएर हिँड्न चाहन्छु। एन्ड भेरी थ्याङ्कफुल यो अवसर दिनुभएकोमा र पक्कै पनि जतिजना भाग लिनुहुन्छ, भाइ बहिनी होइन, म्यामहरू हुनुहुन्छ, जतिजनाले भाग लिनुहुन्छ उहाँहरू सबैलाई म सपोर्ट गर्न चाहन्छु मेरो एन्डबाट होइन, चाहे एडभर्टाइजबाट होस्, फिल्मबाट होस्, फोटोसुटबाट होस्, ब्रान्डमा होस्, उहाँहरूलाई चाहिँ एउटा प्लेसमेन्ट गर्दै चाहन्छु। र कतिजना प्यारेन्ट्स पनि हुनुहुन्छ है। म एउटा थोरै एकछिन समय लिएँ। डक्टरलाई पेसेन्टले चिन्छ, पाइलटलाई पेसेन्जरले चिन्छ होइन, वा इन्जिनियरलाई चाहिँ अब भनौँ न ज्यानिटरकर्मी उहाँहरूले चिन्नुहुन्छ भने कलाकारलाई सबैले चिन्छ। र आर्ट फिल्डमा लाग्ने व्यक्ति भनेको एकदम नै गाह्रो हो होइन। Anyone can become doctor, engineer, तर आर्टिस्ट, क्रिएटिभ बन्नलाई धेरै नै गाह्रो छ। त्यही भएर हाम्रो बच्चाहरूलाई चाहिँ उनीहरूको अहिले इन्ट्रेस्टलाई मात्र चाहिँ हो, इन्ट्रेस्ट लाग्यो, डान्स गर्नु मन लाग्यो, सिङ्गिङ गर्नु होइन, यसमा फ्युचर छ, यसमा करियर छ होइन। बिगेस्ट इक्जाम्पलै हाम्रो म्याम हुनुहुन्छ। From her early age 2005 maybe, मैले एकचोटि म्यामको पुरानो poster, so glad and honour to share the same space here. त्यो दौरानदेखि पनि still working. If there was no future, सायद उहाँले पनि बिचमा छोडिसक्नुहुन्थ्यो होला नि त होइन। So she is one of the biggest idol for everyone and it's always an honour ma'am. मैले हजुरसँग मेरो पहिलोपटक यसो भेटघाट हो, तर I am always admiring you and seeing what you been doing on your. So yeah, I met on the set and I'm so honored and very pleased to have you on the set here. Thank you so much and best wishes to everyone. Thank you.
नमस्कार यहाँहरू सबैलाई, सम्पूर्ण पत्रकार साथीहरू नमस्कार यहाँहरूलाई, सम्पूर्ण उपस्थित हुनुभएका लास्ट इयरका विनर, हाई सबै हाम्रो भविष्य उहाँहरू, उहाँ भविष्यलाई पनि म एकदमै welcome to the world and welcome to the pageant industry भन्न चाहन्छु। र यता हजुर ठ्याक्कै पछाडि लाइनमा मैले हाम्रा दिदीबहिनीहरू देखेँ, अनि मैले नितुजीलाई सोधेँ उहाँहरू कन्टेस्टेन्ट हुनुहुन्छ हो भनेर सोधेपछि उहाँले होइन, हाम्रो आउनुभएको विनर बाबु नानीको पेरेन्ट्स हुनुहुन्छ भन्नुभयो। सो म हजुरहरूलाई चाहिँ फर्स्टमै मेन्सन गरेर के रिक्वेस्ट गर्न चाहन्छु भन्दा, मलाई आउँदैन या म सक्दिनँ या म जित्छु कि जित्दिनँ भन्ने सोचले तपाईँ होइन म गर्दिनँ भन्ने सोच्दै हुनुहुन्छ भने, या मलाई कसैले ल यस्तो हुन्छ है मेरो केही क्वेसनहरू छ जसको मैले आन्सर पाएँ भने चाहिँ म गर्छु भन्नुहुन्छ भने हजुरले मलाई डिरेक्टली सोध्न सक्नुहुन्छ आफ्टर यो पेजेन्ट या अहिले पनि। सो यो मौका हजुरहरूले पाउनुहुन्न, एकपल्ट चाहिँ आफूलाई पनि मौका दिनुहोस् भन्न चाहन्छु यहाँहरू सबैलाई, किनभने यहाँ विवाहित पनि आउन सक्नुहुन्छ, अविवाहित पनि आउन सक्नुहुन्छ, 18देखि 45 वर्षसम्मका आउन सक्नुहुन्छ, 45 वर्षका मुनि नै देख्छु पछाडि त म यहाँहरूलाई, हजुरहरूलाई नै भने मैले। सो यस्तो केही दिमागमा केही कन्फ्युजन छ भने चाहिँ क्वेसनहरू नितुजीलाई मलाई सोधेर चाहिँ हजुरहरूले आउनुभयो भने एकदमै राम्रो हुन्छ, म यही भन्न चाहन्छु। र सम्पूर्ण मिडियाकर्मी साथीभाइ, यहाँ हाम्रो डेस्कमा हुनुभएका सम्पूर्ण साथीहरूलाई म नमस्कार भन्न चाहन्छु। सरसँग मेरो भेट जेरी अन टपको सेटमा भएको हो। जति पनि हाम्रो फिल्ममा सिन हुन्छ, सिनमा पछाडि ब्याकग्राउन्डमा हिँडिरहेको देख्नुहुन्छ, पासिङ सर्टहरू हुन्छ, कलाकार बाहेक अरू पनि यस्ता धेरै कलाकारहरू हुनुहुन्छ जसले चाहिँ एउटा फिल्मको सिनलाई कम्प्लिट गर्नुहुन्छ। त्यो कम्प्लिट गर्ने सिनको पछाडिको अनुहार हुनुहुन्छ उहाँ। र रातिको 12 बजी होस्, 1 बजी होस्, हामीले त अझै यो फ्रन्टलाइन हस्पिटलमा जेरी अन टपको होल नाइट सुट गरेको थियौँ, त्यो क्लाइमेक्स सिन थियो, त्यसमा चाहिँ रातभरि हाम्रो आर्टिस्टहरू खट्नु भएको थियो, उहाँले नै लिएर आउनु भएको थियो। र मैले उहाँलाई भनेको पनि थिएँ, सायद उहाँले सुन्नु भएन, त्यो दिन हामी एकदम रसमा थियौँ। कसरी कन्भिन्स गर्नुहुन्छ हजुरले, किनभने सबैले आएर उहाँलाई यति घन्टा भन्नुभएको थियो, यति बेर भयो, यो भन्नुभएको थियो भने उहाँलाई सबैले छोपेर उहाँलाई कति धेरै क्वेसन गराउनु भएको थियो। तर त्यो बेला पनि उहाँको अनुहारमा यही हाँसो थियो र यही हाँसोका साथ उहाँले सम्झाइरहनु भएको थियो आर्टिस्टहरूलाई। सो हजुरहरू कलाकार बन्न चाहनुहुन्छ भने अहिले जस्तै म अहिले फोर्टिजमा म अहिले चलचित्रमा आएको छु र मलाई धेरैले एउटै प्रश्न गर्नुहुन्छ, किन यति ढिला? किन भन्दा एउटा कारण त यहीँ छन् मेरो छोरी। म जुन बेलामा फिल्ममा आउनुपर्ने थियो त्यति बेला आमा बनेर मेरो आफ्नो जीवनमा चाहिँ आमाको भूमिका निर्वाह गरिरहेको थिएँ। मेरो जेठी छोरी जन्मेको म 25 वर्ष नपुग्दै, अनि त्यसमा यति व्यस्त भएँ। त्यसपछि जीवनका उतार चढावमा अगाडि बढियो, छोरीलाई हुर्काउन, छोरीलाई टाइम दिनको लागि अगाडि बढियो र अहिले आएर म फोर्टिजमा फिल्म इन्डस्ट्रीमा छु, काम गरिरहेको छु र एप्रिसिएसन्स मैले पाइरहेको छु। यसको जड चाहिँ के हो भन्दा मेरो पेजेन्ट, मेरो मिस नेपालको जर्नी, मेरो मिस नेपालको टाइटल र त्योभन्दा अगाडि मेरो मिस पोखराको बेस। र मलाई पनि लाग्थ्यो म काठमाडौँ गएर कसरी गर्ने होला, म त वीरगन्जको पर्साको होइन, वडा नम्बर 6 को एउटा सानो घरको एउटा ठुलो ड्रिम बोकेको छोरी मान्छे, त्यसमा मेरो फ्यामिलीले सपोर्ट गरेर अगाडि आएँ र बिचमा उतार चढावहरू त आएँ, तर म नेपालमै केही गर्छु, म घुम्न जानु मात्र विदेश जान्छु, म कमाउन होइन कि म कमाएको पैसा खर्च गरेर मेरो आफ्नो लागि केही सामान किन्न घुम्न म जान्छु भनेर सधैँ सोच्ने मान्छे। र मैले नेपाललाई नै आफ्नो कर्मथलो बनाएर अहिलेसम्म आज 26 वर्ष पुरा हुन्छ यो जुलाईमा मैले यो इन्डस्ट्रीमा पाइला हालेको र 26 वर्ष पुरा हुन्जेलसम्म हजुरहरूले यति नै माया गर्नुहुन्छ र नयाँ जेनेरेसनले पनि अझै मलाई चिनिरहनु भएको छ, त्यो मेरो लागि एकदम ठुलो अचिभमेन्ट जस्तो लाग्छ। र रोजिन सरको कुरा गर्दा रोजिन सर र म 2001देखि चिन्छौँ एकअर्कालाई। उहाँ र म एउटै अफिसमा काम गर्थ्यौँ, च्यानल नेपाल भनेर आउँथ्यो। नेपालमा सेटेलाइट च्यानल पहिलोपल्ट आएको एउटा अफिस थियो च्यानल नेपाल भनेर, त्यहाँ चाहिँ हामी काम गर्थ्यौँ। अनि एकदम स्ट्रगलको टाइम थियो, धेरै कुराहरू नयाँ सिक्ने सिकाउने, कति कुराहरू स्क्रिप्ट हुन्थ्यो। हामी 18-18 20-20 घन्टा काम गर्थ्यौँ। हाम्रो हाकिमले, हाम्रो स्वर्गीय जमिम शाह हाम्रो सर हुनुहुन्थ्यो, उहाँले नै हामीलाई एकदमै ठुलो प्लेटफर्म, हामी 19, 20, 22 वर्षको मान्छेहरूलाई राम्रो स्यालेरी दिएर राम्रो प्लेटफर्ममा तिमीहरूले गर्न सक्छौ है भनेर होइन प्लेटफर्म दिनुभएको। र त्यहाँ चाहिँ हाम्रो सरले एउटै भन्नुहुन्थ्यो कुरा, यहाँ जति तिमीहरू काम गर्छौ त्यति तिमीहरूको भविष्य उज्जवल छ। 18 घन्टा काम गरेर दुःख नमाने बा, यो 18 घन्टाले तिमीहरूलाई 18 लाखौँ पे गर्छ पछि भन्नुहुन्थ्यो कि, किनभने हामी अफिसमा बिहान 7:30 बजी छिर्यो भने घर जाने कति बेला हो ठेगानै हुँदैन थियो। पहिलो सेटेलाइट च्यानल धेरै काम हुन्थ्यो हामीमा र हामी सबै मिलेर गर्थ्यौँ। नाइट सिफ्टदेखि लिएर मर्निङको 5 बजेको ड्युटी हामीले यसरी काम गर्दै अगाडि आएको छौँ। रोजित सरलाई पनि ह्याट्सअप भन्न चाहन्छु, निरन्तर यो फिल्डमा लागिरहनु एकदमै कठिन छ। मानिस कहिलेकाहीँ चाहिँ हस्किन्छ कि मैले यो गरिरहेको छु तर मैले अचिभमेन्टमा या मैले रिटर्नमा केही पाइनँ भनेर चाहिँ हस्किन्छौँ, तर त्यो निरन्तरता मैले पनि अहिलेसम्म गरिरहेको छु र रोजित सरले पनि गरिरहेको छु। सो रोजित सरलाई पनि thank you so much, नयाँ युथहरूलाई इन्सपायर गर्नुभएकोमा। सरसँग मेरो चिनजान त छैन, हजुरलाई फर्स्ट टाइम नै मैले भेटेको हो। सो हजुर जुन फिल्डमा हुनुहुन्छ त्यसको लागि धेरै धेरै बधाई र भेटेर खुसी लाग्यो। र नितुको कुरा गर्दा सिजन 2मा मैले उहाँसँग एकदम प्रोफेसनली जोडिने मौका पाएको, तर अहिले आफ्नै बहिनी जस्तो होइन, उसले फोन गरेपछि काहीँ केही म भन्दिनँ। आज पनि म पिरियड भएर 2 दिन एकदमै गाह्रो भएर सुतिरहेको थिएँ र नितुलाई मैले 3-4 पटक सोधेँ, कन्फर्म आजको प्रोग्राम हुन्छ हुन्छ, म थोरै ढिला हुनसक्छ ल, मलाई एकदमै गाह्रो भइरहेछ भन्दाखेरि बिस्तारै आइसक्यो भनेर भन्नुभयो। त्यसलाई हजुरहरूले पनि कुर्नु पऱ्यो, त्यसको लागि सो सरी, 48 मिनट म ढिला छु आज, त्यसको लागि म हजुरहरूसँग माफी चाहन्छु। र मिनाजीलाई आज मैले पर्सनली फर्स्ट टाइम चिनजान यसरी भएको हाम्रो। मिनाजीलाई मैले टेलिभिजनमा र उहाँको टिकटकमा देखिरहेको हो। एकदमै आँटिलो महिला हुनुहुन्छ, धेरै महिलालाई उहाँले आफ्नो लागि आवाज उठाउनुपर्छ भनेर सिकाउनु भएको छ। Thank you so much मिनाजी। र करिश्मासँग मेरो दोस्रो भेट, एकदमै राम्री लाग्ने मान्छे, मैले त विवाह नै भएको छैन भन्ठानेको, तर त अलरेडी दुईवटा बच्चाको आमा हुनुहुँदो रहेछ। यो पनि इन्सपिरेसन हो कि, किन भन्दाखेरि जुन टाइममा म पहिलोपल्ट आमा बनेको थिएँ अनि मलाई भनिएका कुराहरू यति मनमा गडिन्थ्यो। मलाई के भनिन्थ्यो भन्दाखेरि अब एउटा बच्चा भयो, अब छैन लाइफ, न शरीर राम्रो देखिन्छ, न तिम्रो अनुहार, न तिम्रो करियर, केही पनि हुँदैन भनेर भनिएको थियो मलाई। तर होइन, बच्चा भएपछि पनि करियर हुन्छ, बच्चा भएपछि पनि हामी ब्याक टु सेप हुन सक्छौँ, बच्चा भएपछि अझ राम्रो हुन सक्छौँ, राम्री देखिन सक्छौँ भन्ने अठोट लिएँ र काम गरिरहेको छु। अहिले पनि नयाँ मिस नेपाल जति नै बिजी छु म, होइन, यहाँ आउन, काम लिन। र नितुले मलाई एक महिना अगाडि टाइम लिनुभएको, मैले चाहिँ मेरो यति एउटा मुभी सुट छ अहिले कि त्यसबाट म थोरै टाइम बचाएर आउँछु, त्यसमा फाइनलमा त म आउँछु नै, तर बिचको कुनै पनि प्रोग्राममा आउनु पाइनँ भने चाहिँ मलाई माफ गर्नु है भनेर पहिले नै एक्सक्युज लिएको छु। सो फाइनलमा चाहिँ म जसरी पनि आउँछु।
र हाम्रो म्यामसँग चाहिँ फर्स्ट टाइम भेट भएको। Thank you so much यो पेजेन्ट जर्नीमा हामीलाई जोइन गर्नुभएकोमा। तपाईँको शिरको यो ताज देखेर खुसी लागेको छ। यो जिम्मेवारी पनि हो र हजुरले कति कुराहरू सोचेर आउनु भएको थियो होला, सायद त्यो पुरा भएन होला, सायद सोचेको भन्दा बढी पनि भएको होला। त्यसलाई चाहिँ दुइटै हात फैलाएर एक्सेप्ट गर्नुहोस्, किन भन्दाखेरि निरन्तर लागिरहनु भयो भने केही न केही चाहिँ अवश्य पनि हुन्छ। र हजुर जहाँ हुनुहुन्छ र हजुरको शिरको जुन ताज छ नि, त्यो कतिजनाले आश गरेर बस्नु भएकोबाट नै हजुरले पाउनु भएको यो पनि अचिभमेन्ट हो कि। So thank you so much. धेरै लामो कुरा गरेँ। म as a ambassador Miss and Mrs युनिभर्सलमा जोडिन पाएको छु र यो दोस्रो सिजन हो मेरो। र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई, म्यारिड अनम्यारिड सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, हजुरले आफ्नो लागि देख्नुभएको सपना चाहिँ नमार्नु होला, आउनुहोस्। तपाईँले नजानेको कुरा हामी सिकाउँछौँ, तपाईँको मनको प्रश्न हामी उत्तर दिन्छौँ र तपाईँको के इच्छा थियो, के इच्छा छ, त्यसलाई अझै पुरा गर्ने समय छ भन्न चाहन्छु। Thank you so much. हाम्रो ब्युटिफुल बहिनी एकदमै राम्रो बोल्नु हुँदो रहेछ उहाँ, र नाम पनि सिसमी होइन, सिसमी भनेको तिल, उज्यालो। ओके, सो सिसमी भनेको सिसमी ओइल पनि भन्छ होइन, त्यो तिल, जुन तिलको तेल हामीले भगवान्लाई चढाउँछौँ होइन, त्यो मैले सोचेँ र उज्यालो पनि रहेछ यसको meaning. Thank you so much बहिनी, you are doing great and thank you हजुर पत्रकार साथीहरूले आजको यो कार्यक्रममा हामीले भनेको कुरा र हाम्रो उद्देश्य महिला दिदीबहिनीहरूमा जानुपर्ने र एउटा पेजेन्ट हुँदैछ है, यहाँ आउँदा चाहिँ हजुरहरूले अप्ठ्यारो नमानी केही थाहा छैन भन्दा पनि आउन सक्नुहुन्छ, हामी हजुरलाई ट्रेन गर्छौँ। यो उद्देश्य र महिला सशक्तिकरणको एउटा राम्रो उदाहरण बन्न सक्नुहुन्छ भन्ने कुराको जुन हामीले इन्फर्मेसन राख्न खोजेका छौँ, यो हजुरहरूले आफ्नो प्लेटफर्म अनुसार पुर्याइदिनुहुन्छ ठाउँ ठाउँमा भन्ने आशा छ र सबैले आफ्नो सोसल मिडियामा पनि ट्याग गरिदिनु होला। Thank you so much Nitu, thank you so much.
धन्यवाद दिन चाहन्छु, नमस्कार भन्न चाहन्छु र सबभन्दा प्रथम चाहिँ म यताबाट कुरा गर्न चाहन्छु अनि म मेरो प्रोग्रामको बारेमा भन्छु। सुभाष सरलाई आज मैले यहाँ निमन्त्रणा गरेर अगाडि राख्न पाउँदा मलाई एकदम धेरै खुसी लागेको छ, किनभने अब अहिलेदेखि होइन, मैले पेजेन्ट्री यो फिल्डमा लाग्नुभन्दा पहिलादेखि नै म उहाँलाई चाहिँ उहाँले गरेको कामहरूलाई चाहिँ म एकदमै सराहना गर्थेँ होइन, उहाँलाई धेरै जस रेस्पेक्ट गर्थेँ। उहाँको आफ्नो एउटा छुट्टै फिल्ड छ होइन। त्यसै गरेर अब डेभिन हाम्रो एभेन्टोजको पार्टनर, भोटिङ पार्टनर पनि हुनुहुन्छ डेभिन भाइ, उहाँले चाहिँ मलाई सिजन वानदेखि नै यो Miss and Mrs Universal season 1 हुँदादेखि नै मलाई चाहिँ सहयोग गर्नुभएको छ। यो एज अ भोटिङ मात्र होइन, हरेक कुरामा डकुमेन्टहरू बनाउनुदेखि लिएर होइन, धेरै कुरामा मलाई एउटा एज अ दिदी, एज अ भाइ उहाँले धेरै सहयोग गर्नुभएको छ। त्यसै गरेर सबैभन्दा झन् छुट्याउनै नहुने हाम्रो रोजिन सर, रोजिन सरको चाहिँ म चेली हो है। रोजिन सर चाहिँ मेरो गुरु हुनुहुन्छ, उहाँबाट चाहिँ मैले यसरी अगाडि हजुरहरूको सामु बोल्न सक्ने भएको छु। त्यो चाहिँ सबैभन्दा एकदमै धेरै श्रेय चाहिँ म रोजिन सरलाई दिन चाहन्छु। र यसरी हामी अहिले चाहिँ एउटा इभेन्टमा जोडिन पाउँदा चाहिँ म एकदमै आफूलाई नै है, अब सरको त छुट्टै छँदैछ, म आफूलाई नै एकदम प्राउड फिल गरेको छु। र यसै गरेर उषा म्याम, उषा दिजु, उहाँ मेरो प्रेरणाको स्रोत हो र यता दुवैजना मेरो प्रेरणाको स्रोत हो। मलाई असाध्यै माया गर्ने, एकदमै माया गर्नुहुन्छ हरेक। अब सेकेन्ड सिजनमा चाहिँ यो कम्पनी चाहिँ फर्स्ट सिजनमा 4जना सेयर होल्डर हुनुहुन्थ्यो र सेकेन्ड सिजनमा चाहिँ सोलो मैले आफ्नो नाममा लिएर आउँदै कुरा गरेँ मैले प्रोफेसनली कुरा गरिसकेपछि त्यस पछाडि बिचमा हाम्रो अब ग्याप भयो र अहिले आएर हामी जोडेका छौँ, तर एज प्रोफेसनल होइन, हामी दिदीबहिनी भएर हामी जोडेका छौँ। उहाँले हरेक कुराहरूमा, धेरै कुराहरूमा अब मैले कति कुरा सिक्न बाँकी छ अझै त्यो कुराहरू सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, यस्तो गर न उस्तो गर न भनेर सिकाइदिन्छ। त्यो मेरो लागि सबभन्दा ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ। त्यसै गरेर हाम्रो मिना दिदीसँग पनि मेरो लगभग 8-9 वर्ष भइसक्यो। हामी दुईजना दिदीबहिनी एज अ साथी भएर काम गरेको, हिँडेको होइन। उहाँले पनि धेरै कुराहरू मलाई यो जीवनको उतार चढावमा धेरै कुराहरू सिकाउनु भएको छ। उहाँले गरेको अब हजुरहरूलाई थाहा छँदैछ। त्यसरी नै म के भन्न चाहन्छु भने हाम्रो कृष्ण म्याम सूत्र टेलिभिजनको ओनर पनि हुनुहुन्छ, उहाँले पनि धेरैचोटि मलाई अब कति सिजनदेखि नै मलाई एकदमै सपोर्ट गरिसक्नु भएको छ उहाँले पनि। अब उहाँ मेरो प्रतीक्षा म्याम चाहिँ मेरो सिजन 4को चाहिँ विनर हुनुहुन्छ है। मैले ड्यासको कुरा गरेको। नमस्कार, म मितु श्रेष्ठ, स्पार्कल इन्टरटेनमेन्टको फाउन्डर एन्ड CEO। अनि मेरो अगाडि बस्नुभएको जुन क्राउन लाएर बस्नुभएको छ उहाँहरू चाहिँ मेरो जुनियर सिनियरको विनरहरू हुनुहुन्छ। उहाँहरूलाई पनि आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब रह्यो मेरो मिस एन्ड मिसेस युनिभर्सलको म कुरा गर्छु। यो चाहिँ मैले पाँचौँ सिजनमा अहिले ल्याउँदैछु। चारौँ सिजनसम्म असाध्यै धेरै दुःख गरेर, सङ्घर्ष गरेर मैले सफल बनाएको छु र त्यसमा यहाँहरूको पनि धेरै साथ सपोर्ट छ, मिडिया कर्मीहरू, पत्रकारज्यूहरूको धेरै नै साथ सपोर्ट छ। यहाँ ड्यासमा बस्नुहुने सबैजनाको आफ्नो ठाउँमा सपोर्ट छ र उहाँ बस्ने हाम्रो प्यारेन्ट्सहरू, अब मैले त सुन्नुभयो नि होइन, दिजूले भन्छ हजुरहरू केहीमा कमी हुनुहुन्न होइन, तपाईँहरू पनि पार्टिसिपेट हुन चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्, मिस एन्ड मिसेस युनिभर्सलसँग जोडिनुहोस्। र फेरि यता कन्टिन्यू गरेँ। र मिस एन्ड मिसेस युनिभर्सल चाहिँ यसले चाहिँ महिला सशक्तिकरणकै लागि नै यो प्लेटफर्म हो। महिलाहरूलाई एउटा आफू म को हो भन्ने चिज होइन चिनाउनको लागि, म के हो त, मैले पनि गर्न सक्छु, आफ्टर म्यारिड पनि होइन, आफ्टर बिहा पछाडि पनि र बिहा अगाडि पनि। यहाँ हामीले दुईवटा उसलाई चाहिँ प्लेटफर्म दिएका छौँ, मिस र मिसेसलाई, अनम्यारिड र म्यारिडलाई। उहाँहरूले चाहिँ अब म्यारिडहरूले चाहिँ के सोच्नुहुन्छ भने आफ्टर म्यारिड अझै बच्चा भइसकेपछि चाहिँ के हुन्छ भने अब मेरो करियरै सिद्धियो, अब मैले केही गर्नै सक्दिनँ होइन, त्यो भन्ने सोच हुन्छ कि। तर त्यसरी सोच्नु हुँदैन। यो त्यो सोचको लागि होइन कि म केही गर्न सक्छु, अझै पनि मैले केही गर्न सक्छु। यहाँ उदाहरण हेर्न सक्नुहुन्छ होइन हजुरहरूले। त्यसको लागि चाहिँ हो यो मिस एन्ड मिसेस युनिभर्सल। र सिजन 5 चाहिँ धेरै बडो कठिनका साथ लिएर आएको हो। अब यो सिजन 5लाई एकदम ग्रान्ड सक्सेस गर्न चाहिँ हजुरहरूको धेरै ठुलो हात हुनेछ भन्ने चाहिँ मेरो बुझाइ छ। यसमा चाहिँ 18 वर्षदेखिको 30 वर्षसम्म मिसमा पार्टिसिपेट गर्न सक्नुहुन्छ र मिसेसमा 20 वर्षदेखि 45 वर्षसम्म, उषा दिजूले भन्छ जस्तै 45 होइन 50 वर्षसम्म, 50 वर्षसम्मको लेडिजहरू अहिले यति मेन्टेन गर्नुभएको छ, तर मलाई नहेर्नुहोस् होइन, मलाई इग्नोर गर्नुहोस्, यति मेन्टेन गर्नुभएको छ, यति आफूलाई एउटा होइन गर्न सक्छु भन्ने जोस जाँगरका साथ बस्नु भएको छ, उहाँहरूको लागि हो यो मिस एन्ड मिसेस युनिभर्सल। यसमा चाहिँ 40जना हुन्छ, मिसमा 20जना हुनुहुन्छ पार्टिसिपेन्ट, मिसेसमा 20जना, 40जना हाम्रो पार्टिसिपेन्ट हुनुहुन्छ। कोरियोग्राफर हाम्रो रोजिन सर भइहाल्नु भएको छ। अनि हाम्रो टिम हुनुहुन्छ, प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ, प्रोग्राम म्यानेजर हुनुहुन्छ, मिडिया कोअर्डिनेटर हुनुहुन्छ, अब मार्केटर हाम्रो मार्केटिङ हेर्ने पनि हुनुहुन्छ होइन। एउटा ठुलो टिमबाट नै हुन्छ हाम्रो यो इभेन्ट। अनि अब यो चाहिँ श्रावण के अरे आज प्रेस मिट भयो, असारको 6 गते, असारको 27 गते चाहिँ हाम्रो अडिसन हुन्छ, फर्स्ट अडिसन। अनि त्यस पछाडि श्रावणको 6 गतेदेखि चाहिँ ट्रेनिङ स्टार्ट हुन्छ। ट्रेनिङ पनि यहीँ नै हुनेछ हाम्रो। ट्यालेन्ट राउन्ड हुन्छ, फोटोसुट हुन्छ, अब त्यो एउटा प्रोसिजर हुँदै जाने हो हाम्रो। त्यस पछाडि फिनाले चाहिँ यहीँ नै हुनेछ भाद्र 6 गते। अनि विनरहरूलाई चाहिँ अब क्यास प्राइज छ, धेरै अपर्च्युनिटीहरू छ। अरूभन्दा पनि अब विनर भएर जाने भन्दा पनि सिकेर जानुहुन्छ कि तपाईँहरूले। म अब रोजिन सरको म शिष्य हो, म स्टुडेन्ट हो होइन। मैले अहिले 8वटा प्रोग्राम गरिसकेँ। मेरो स्पार्कल इन्टरटेनमेन्टले चाहिँ किड्सहरूको पनि प्रोग्राम गर्छ, जुनियर सिनियर आइडल पनि गर्छ र मिस्टर मिसेसहरूको पनि प्रोग्राम गर्छ। भनेपछि तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ मिस एन्ड मिसेस युनिभर्सलमा आएपछि। यसबाट यति नै भन्न चाहेँ मैले।